नमस्कार, म युएस कार्की। आजको यो भिडियोमा म तपाईहरुलाई चाहिँ नेपालको सेयर बजारमा स्टकको एनालाइसिस कसरी गर्ने, मार्केटको एनालाइसिस कसरी गर्ने र अब मार्केट कस्तो हुनेवाला छ भनेर कसरी अनुमान लगाउने भनेर डिटेलमा सिकाउने छु। यदि तपाई नेपालको सेयर बजारमा हुनुहुन्छ र विशेष गरी टेक्निकल एनालाइसिस गर्न खासै आउँदैन भने आजको यो भिडियो तपाईका लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सेयर बजारमा अधिकांश लगानीकर्ताहरू यस्ता छन् कि कसैले युट्युबमा भिडियो हाल्यो र मार्केट यस्तो हुन्छ है भनेकै भरमा सेयर किन्ने बेच्ने गरिरहेका हुन्छन् र कालान्तरमा गएर त्यस्तो गर्दाखेरि चाहिँ ठुलो नोक्सानी बेहोरिरहेका हुन्छन्। तसर्थ आजको यो भिडियोमा कसरी स्टक मार्केटको एनालाइसिस गर्न सकिन्छ, कसरी गर्ने भनेर सिकाउने छु है। र सबैभन्दा पहिला त तपाईले स्टक मार्केटको एनालाइसिस गर्नका लागि तपाईले तपाईको कम्प्युटर अथवा मोबाइलमा रहेको गुगलमा जानुपर्ने हुन्छ अथवा गुगल बक्समा जानुपर्ने हुन्छ र सर्च बक्समा गएर सबैभन्दा पहिला तपाईले नेपाल स्टक एक्सचेन्जको वेबसाइट चाहिँ खोल्नुपर्ने हुन्छ है। नेपाल स्टक एक्सचेन्जको वेबसाइट ओपन गर्नुपर्ने हुन्छ र सर्च बक्समा नेपाल स्टक एक्सचेन्ज भनेर सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ र सबैभन्दा पहिला नेपाल स्टक एक्सचेन्ज भनेर आएको यसमा क्लिक गर्नुभयो भने यसरी के खुल्छ त नेपाल स्टक एक्सचेन्जको नेप्सेको चाहिँ यहाँ ड्यासबोर्ड खुल्छ अथवा वेबसाइटको ड्यासबोर्ड खुल्छ। र अब यहाँनिर खाली देखिराख्नु भएको छ, यहाँ के हुन्छ भनेपछिमा मार्केटको पुरै के हुन्छ त इन्ट्राडे ग्राफ हुन्छ है। दिनभरि मार्केट के के भयो भनेर यहाँ देखाएको हुन्छ। अहिले चाहिँ ठ्याक्कै 11 बज्न लागेकोले चाहिँ त्यो देखाएको छैन है। र त्यसपछि यहाँनिर चाहिँ अब आज दिनभरि जतिवटा कम्पनीहरू बढे अथवा कतिवटा कम्पनीका लगानीकर्ताले कमाए भनेर देखाउँछ, कतिले गुमाए भनेर यहाँ देखाउँछ, यहाँ कति चाहिँ अनचेन्जमा बसेका छन् भनेर देखाउँछ। त्यसै गरी यहाँनिर टप गेनर, टप लुजर, त्यसै गरी टप टर्न ओभर देखाउँछ, टप भोल्युम देखाउँछ, टप ट्रान्जेक्सन यहाँनिर देखाउँछ। र हामीले यसरी हेऱ्यौँ भनेपछि यो टप टर्न ओभर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है, यहाँनिर देखाउँछ। त्यसपछि मार्केटमा आएको टोटल टर्न ओभर यहाँ देखाउँछ, यसरी ट्रेड सेयर देखाउँछ, ट्रेड ट्रान्जेक्सन देखाउँछ र टोटल कित्ताहरू पनि यहाँनिर देखाउँछ है। अलिकति तल चाहिँ पुरै मार्केटको क्याप पनि देखाइरहेको हुन्छ। अहिले अब मार्केट यो देखेको छैन है, अहिले चाहिँ के छ त 11 बज्न लागेको छ, त्यही भएर देखाएको छैन। र यति हेरिसकेपछि मेन भनेको यहाँनिर हामीले हेर्ने भनेको हामीलाई आवश्यक पर्ने भनेको कति पोइन्टले मार्केट बढ्यो भनेर या घट्यो भनेर यहाँनिर देखाएको हुन्छ है। यहाँनिर अब हामीले यहाँनिर देख्न सक्छौँ। त्यसपछि हामीलाई आवश्यक पर्ने भनेको टप टर्नओभर है, कुन कम्पनीमा स्मार्ट मनीको इन्ट्री हुँदैछ, कुनमा चाहिँ एक्जिट हुँदैछ भनेर हामीले टप टर्नओभरमा आएका कम्पनी हेर्न सक्छौँ। र यसमा पनि हामीले 20वटा कम्पनी हेर्दा पुग्छ र 20वटा हेर्नको लागि यहाँ भ्यूमा जाने, भ्यूमा गइसकेपछि यसरी 1 र 2 मा भएका लिस्टमा भएका कम्पनीहरू चाहिँ हेर्न सक्छौँ। र यदि हेरिसकेपछि त्यसपछि हामीले अर्को वेबसाइट खोल्नुपर्ने हुन्छ र म तपाईहरूलाई चाहिँ नेप्से अल्फाबाट सिकाउँछु है, किनभने नेप्से अल्फा चाहिँ एकदमै बढी डाटा फ्रीमा दिने वेबसाइट हो। त्यसैले म तपाईलाई नेप्से अल्फा र यहाँ आइसकेपछि सर्च बक्समा गएर नेप्से अल्फा भनेर तपाईले टाइप गर्नुभयो भने नेप्से अल्फाको वेबसाइट देखा पर्छ र त्यसपछि त्यसमा क्लिक गर्नुभयो भने यहाँ केही छिन लोड भएर नेप्से अल्फाको वेबसाइट खोल्छ र नेप्से अल्फाको वेबसाइटको चाहिँ यहाँ इन्टरफेस यस्तो देखिन्छ है, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र अब हामीले विशेष हेर्ने के हो त, सबैभन्दा पहिला मार्केटको समरी हेरिसकेपछि हामीले चार्ट हेर्ने है। टेक्निकल यो अल्फा चार्ट भन्ने छ, अल्फा चार्टमा गएर टेक्निकल एनालाइसिस चार्ट भनेर यहाँ क्लिक गर्नुभयो भने यस्तो चार्ट खुल्छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो भनेको नेप्सेको चार्ट हो। र अब नेप्सेको चार्ट खोलिसकेपछि अब तपाईँले के के कुरा हेर्ने भने मार्केट अब अहिले रेसिस्टेन्टमा छ कि सपोर्टमा छ कि अथवा डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ कि कस्तो छ भनेर तपाईले मार्केटलाई सामान्यतया हेर्नुपर्ने हुन्छ है। अब यसरी मार्केटलाई हेरिसकेपछि अब मार्केट रेसिस्टेन्टमा पुगेको छ भनेपछि के हुन्छ त, अब सेलिङ आउन सक्छ है, रेसिस्टेन्टलाई रिस्पेक्ट गर्न सक्छ है, अथवा रेसिस्टेन्टको ब्रेकआउट गरेर अझै बाई अपर्च्युनिटी दिन सक्छ है भन्ने हामीले अनुमान लगाउन सक्छौँ। र यदि मार्केट सपोर्टमा छ र सपोर्टबाट रिभर्सल हुँदैछ भने अब मार्केट बढ्छ है भनेर अनुमान लगाउन सक्छ, अथवा सपोर्टमा आउँदैछ भने यो एरियामा सपोर्ट लिएर मार्केट बढ्न सक्छ भनेर के गर्न सक्छौँ त अनुमान लगाउन सक्छौँ। र अब यति गरिसकेपछि मार्केट कुन ट्रेन्डमा छ त, अप ट्रेन्डमा छ कि साइडवेजमा छ कि डाउन ट्रेन्डमा छ भनेर पनि हेर्नुपर्ने हुन्छ। र यो पनि माइनर ट्रेन्ड र मेजर ट्रेन्ड भनेर हेर्नुपर्छ। माइनर ट्रेन्ड भनेको अब सर्ट टर्ममा कस्तो ट्रेन्डमा छ भनेर हेर्ने हो र मेजर ट्रेन्ड भनेको लङ टाइम फ्रेममा कस्तो छ मार्केट भनेर यति हामीले हेर्नुपर्छ। यति हेरिसकेपछि हामीले अझ पुनः नेप्से अल्फाकै वेबसाइटमा जानुपर्ने हुन्छ है। नेप्से अल्फाको वेबसाइटमा गइसकेपछि अब हामीले चाहिँ ट्रेडिङ सिग्नलमा आउने, त्यसपछि हामीले यो फ्लोर सिट फिल्टरमा आउने र यसमा आएर अलिकति ट्रेड फ्लोर सिट भन्ने हुन्छ, यसमा चाहिँ क्लिक गर्यो भनेपछि के आउँछ त, यस्तो इन्टरफेस आउँछ। एकैछिन लोड भइसकेपछि यस्तो इन्टरफेस देखा पर्छ है। त्यसमा गइसकेपछि सबैभन्दा पहिला यहाँ के देख्न सक्नुहुन्छ, stock wise, broker wise, broker trade अनि स्टक आउटलुक, बल्क ट्रेड छ। सबैभन्दा पहिला हामीले हेर्ने के हो त, समरी हेर्ने हो है। मार्केटको के हेर्ने, समरी हेर्ने। समरी हेर्नका लागि समरीमा क्लिक गरिसकेपछि भित्र के देखाउँछ त, अलिकति लोड भएर यो ब्रोकरको समरी देखाउँछ है। जस्तो आज दिनभरि मार्केटमा के के भयो, कुन ब्रोकरले कति किन्यो कति बेच्यो भनेर देखाउँछ। अब यहाँ हेर्ने हो भने 58 नम्बरको हिजोको ट्रेड हेर्ने हो भने बाइङ देखिन्छ। त्यसै गरी यो 42को बाइङ छ, यो हेर्ने हो भने सुरुमा चाहिँ 10 टप हुन्छ, त्यसपछि अझै बढी हेर्न थाहा चाहियो भनेपछि यहाँ हेर्ने हामीले 10 टपको हेर्दा करिब करिब मार्केटको डाइरेक्सन थाहा भइसक्छ है। जस्तो 58ले बाई गरिरहेछ, अब कतिको बाई गरेको छ त, यसले चाहिँ 1 अर्ब 24 करोडको बाई गरेको छ भने 1 अर्ब 14 करोडको सेल गरेको छ भने यसमा बाईले नै जितेको छ। त्यसै गरी हेर्ने यहाँनिर हेर्दाखेरि थाहा हुन्छ है, सबैभन्दा राम्ररी चाहिँ 1 छ अथवा 1 भन्दा बढी छ भनेपछि बाई हो भनेर हामीले बुझ्नु पर्यो। र 1 भन्दा कम, जस्तो यहाँनिर हेर्ने हो भने 34 नम्बर ब्रोकरको सेलिङ छ है। यहाँ अब उसले 82 करोडको सेलिङ गरेको छ भने 74 करोडको बाइङ गरेको छ। उसको सेलिङ बढी कतिको छ त, 6, 7, 8 करोड जतिको के छ त बढी सेलिङ छ भनेर यसरी हामीले बुझ्न सक्छौँ। र बढी ब्रोकरहरूको 10 टपमा हेर्ने हो भने बाइङ छ भनेपछि मार्केटमा चाहिँ बायरहरू हाबी रहेछन् भन्ने हामीले अनुमान लगाउन सक्यौँ है। र यति हेरिसकेपछि अब हामीले त यो बायरहरू छन् भनेर बुझ्यौँ। जस्तो चार्ट हेरेर अब चार्टमा चाहिँ मार्केट कुन स्टेजमा छ भनेर पनि थाहा पायौँ र यहाँ अब बायरहरू पनि स्ट्रङ छन् भनेर थाहा पायौँ भने त अब यो 58 नम्बर ब्रोकरले के किनिरहेको रहेछ त भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ है। अब 58 नम्बर ब्रोकरले के किनिरहेको रहेछ भनेर बुझ्नका लागि हामीले यो ब्रोकर वाइजमा हेर्नुपर्ने हुन्छ है। जस्तो ब्रोकर वाइजमा हेऱ्यो भनेपछि यहाँ अब हामी 58 नम्बर हानौँ है। 58 नम्बर ब्रोकर यसरी क्लिक गर्यो भने ट्याक्क के आउँछ त, यसरी ब्रोकर फिल्टरमा गयो भने यहाँ अब आउँछ। अब यहाँ यसलाई अलिकति तल स्क्रोल गर्ने हो भने निफ्रा ब्रोकर 58ले किनिरहेको रहेछ, केबिएल किनिरहेको रहेछ, एफएमडिबिएल किनिरहेको रहेछ, LEC, LBBL, NGPL, HIDCL, अपर, एचपिपिएल, शिवम यसरी 58 नम्बरले किनिरहेछ भन्ने चाहिँ देखायो है। अब किनेको मात्रै हेरेर भएन, उसले त बेच्न पनि त्यही रेसियोमा बेचेको छ, अलिकति त हो किनेको। अब सेलिङ चाहिँ कुन गरिरहेको छ त त्यो पनि हेरौँ है। अब सेलिङ हेर्ने हो भने उसले के के गरेछ त, एफएमडिबिएल गरेछ, एचआरएल, एनआरआइसी, एनजिपिएल, शिवम, एसकेबिबिएल यसरी गरेछ भनेपछि अब टप सेलिङमा के छ, एफएमडिबिएल छ भने एफएमडिबिएल यसले डिस्ट्रिब्युट गर्दैछ भनेर हामीले बुझ्नु पर्यो। सेलिङ पनि हाई छ, बाइङ पनि हाई छ भने केही प्रोफिट बुकिङ गरिरहेछ भन्ने हामीले बुझ्नु पर्यो। यो एचआरएलमा पनि अलिकति प्रोफिट बुकिङ गरिरहेछ भन्ने बुझ्नु पर्यो। यसरी टप सेलिङमा अब यहाँ सेलिङमा चाहिँ नआएका तर बाइङमा मात्रै आएका स्टक कुन कुन छन् त ती चाहिँ हामीले वाचमा राख्नु पर्यो। जस्तो निफ्रा छ, निफ्रा एकदमै बढी किनिरहेको छ र अब हामीले यति हेरिसकेपछि के हेर्नु पर्यो त, स्टक वाइज पनि जानु पर्यो। अब यो निफ्रा कसले किनेको रहेछ त भनेर हेरौँ, हामी स्टक वाइजमा जाउँ है। स्टक वाइजमा गएपछि अब निफ्रा कुन सेक्टरको हो त, हुन चाहिँ इन्भेस्टमेन्ट सेक्टरको। अहिले अब सजिलो हुनका लागि अलमा लगाउँ, अलमा भनेपछि सबै स्टक हेर्नुहुन्छ। अब यहाँनिर हामी NIFRA भनेर निफ्रालाई टाइप गरेर यसरी निफ्रामा क्लिक गरेर फिल्टरमा यसरी क्लिक गऱ्यौँ भने निफ्राको अब बाइङ कसको छ, सेलिङ कस्तो छ भनेर पनि देखाउँछ है। बाइङ हेर्ने हो भने निफ्राको 58 नम्बरको एकदमै बढी देखायो, त्यसै गरी 4 नम्बरको अनि अरूको त्यति देखाएन भने सेलिङ कसको छ त भनेर पनि चेक गरौँ है।
सेलिङ हेर्ने हो भने खासै कसैको देखिएन भने यो स्टक हामीले वाच लिस्टमा राख्न सक्छौँ र मार्केट पोजिटिभ छ, त्यसपछि अब हाम्रो बायस पनि पोजिटिभ छ र यो स्टक पनि पोजिटिभ छ, मार्केट बढिरहेको छ भने यस्ता स्टक चाहिँ हामी के गर्न सक्छौँ त चुज गर्न सक्छौँ, किन्न सक्छौँ। र अब है हामीले निफ्राको चार्ट हेर्नु पर्यो। यसरी हामीले स्टक त सेलेक्सन गऱ्यौँ होइन, मार्केटको पुरै समरी हेऱ्यौँ सुरुमा, त्यसपछि टप कारोबार पनि छ कि छैन भनेर हेरौँ। अब टप कारोबारमा पनि छ कि छैन निफ्रालाई हेरौँ, टप 20 भित्र छ भने एकदमै राम्रो मानिन्छ है हामीले किन्नुभन्दा अगाडि। अब यहाँ हेरौँ निफ्रा ट्वाक्कै 2 नम्बरमै छ हिजो भनेपछि निफ्रा चाहिँ बाइका लागि राम्रो छ भन्ने चाहिँ देखियो है। र अब हामीले चार्टमा कस्तो छ त भनेर पनि हेरौँ। अब चार्टमा कस्तो छ भनेर हेर्नका लागि त अब हामी यहाँ जाउँ, यहाँ गएपछि NIFRA निफ्रा भनेर क्लिक गर्यौँ। अब निफ्रा भनेर क्लिक गर्दाखेरि निफ्राको चार्ट देखियो। निफ्राको चार्ट देखिँदाखेरि यो लो एरिया यो बनाएर के गरेको छ, हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको छ। र नर्मली बाइङ दिएको पोइन्ट हेर्ने हो भने यही एरियामा यसले के गरेको रहेछ त बाइङ दिएको रहेछ। र अब अहिले नर्मल एउटा रेसिस्टेन्टमा आएको छ है। हामीले हेर्ने हो भने यो एरिया यसका लागि के हो त रेसिस्टेन्ट हो, यो 310 312 को एरिया। र यसको भोल्युम हेर्ने हो, सबै कुरा हेर्ने हो र मार्केट पनि पोजिटिभ भइरहेको अवस्थालाई हेर्ने हो भने निफ्रा एकदमै किन्न सकिने अवस्थामा रहेको देख्न सकिन्छ। यदि यही एरियाबाट घटेर यदि तपाईँ यो 300 को आसपास पाउनुहुन्छ भने सुनमा सुगन्ध नै भयो, यो किन्न सकिन्छ। र योभन्दा माथि जान्छ, यसको ब्रेकआउट पनि गर्छ भनेपछि अथवा यही एरियामा पनि पाइन्छ भने किन्न सकिने देखियो। किन देखियो भनेपछि टप भोल्युममा आएको छ, त्यसपछि के छ त अप ट्रेन्डमा देखिएको छ, मार्केटमा एकदमै राम्रो भोल्युम सहितको वृद्धि देखिरहेको छ। ब्रोकर वाइज पनि हेर्ने हो भने 58 नम्बरले एकदमै राम्रो किनिरहेको छ। र त्यसै गरी टेक्निकलमा चार्टमा हेर्ने हो भने पनि चार्टमा पनि के देखियो त यो जुन लामो समयको साइडवेज एरियालाई ब्रेकआउट गर्न खोजिरहेको छ र ब्रेकआउट पनि हायर हाई र हायर लोको फर्मेसन सहित छ। र अब भोल्युम पनि हेर्ने हो भने भोल्युम पनि हामी हेरिहालौँ। भोल्युमबाट पनि हेर्ने हो भने एभरेज भोल्युमभन्दा बढी भोल्युम आउन थालेको धेरै दिन भयो भने एभरेज भोल्युमभन्दा बढी भोल्युम सहित ब्रेकआउट गर्दैछ भने सर्ट टर्म ट्रेडिङका लागि पनि यस्तो स्टक हामी किन्न सक्छौँ। यो एउटा उदाहरण हो, यो किन्नुपर्छ भनेर रिकमेन्ड होइन है, तपाईहरूले यो बुझ्नुहोला। यस्तै तरिकाले तपाईले के गर्न सक्नुहुन्छ त मार्केटको एनालाइज गर्न सक्नुहुन्छ, त्यसपछि स्टकको एनालाइज गर्नु सक्नुहुन्छ भनेर मैले बताएँ। यति हेरिसकेपछि तपाईहरूले के गर्नुपर्ने हुन्छ त मार्केटको अब एक दिनको भोल्युम एक दिनको उसले मात्रै के हुँदैन त बढ्छ भन्ने अनुमान लगाउन सकिँदैन। तसर्थ तपाईले अर्को के हेर्नुपर्छ त ब्रोकरको होल्डिङ हेर्नुपर्छ। अब पछिल्लो हप्ता यो स्टकलाई चाहिँ कसले किनेको रहेछ त भनेर पनि हेरौँ। अब पछिल्लो समय कसले किनेको रहेछ भनेर हेर्नका लागि तपाईहरूले कहाँ जानुपर्छ त ब्रोकर होल्डिङमा जानुपर्छ। त्यसका लागि ट्रेडिङ सिग्नलमै जाने र त्यसको लागि अब फ्लोर सिट फिल्टर छ, त्यसको केही तल आयो भने यहाँ ब्रोकर होल्डिङ भन्ने हुन्छ। ब्रोकर होल्डिङमा क्लिक गरिसकेपछि एकैछिन लोड भएर यस्तो के देखाउँछ त इन्टरफेस देखाउँछ। र अब हामीले है यहाँ अब कुन स्टक चुज गरेका थियौँ अघि, निफ्रा भनेर चुज गऱ्यौँ होइन, निफ्रा हेरौँ, NIFRA निफ्रा, यहाँ निफ्रा देखाइसक्यो, निफ्रा भनेर यसरी चुज गऱ्यौँ। चुज गरेर हामी फिल्टर गरौँ, फिल्टर गरिसकेपछि आफै देखाउँछ। र पछिल्लो महिना, अब पछिल्लो जुन एक महिनाको देखाएको छ है, यहाँनिर पिरियड हेर्ने हो भने एक महिना, अब पछिल्लो एक महिनाभरि कसले किनेछ, 58 नम्बरले कति किनेको छ त, कति किनेको छ, 2,77,000 कित्ता किनेको छ। 62 नम्बरले 1 लाखभन्दा बढी कित्ता किनेको छ, 34 नम्बरले पनि 1 लाखको आसपास किनेको छ। यसरी हेऱ्यौँ। र अब सेलिङ कसको छ त भनेर हेरौँ है, सेलिङ पनि हेर्नु पर्यो। सेलिङ हेर्ने हो भने 28 नम्बरको कति छ, 1,12,000 छ। त्यसै गरी यसको हेर्ने हो भने 1,10,000 छ र यस समग्रमा बायर नै हाबी छन् भनेर हामी तिनवटा ब्रोकर टप तिनवटा र टप तिनवटाको बाहिर टप तिनवटाको सेल हेर्दाखेरि त्यही देखियो। अब पछिल्लो एक महिनाको त देखियो, तर अझै हामी सर्ट टर्म ट्रेडर हो भने 1 विकको पनि हामीले हेर्नुपर्ने हुन्छ। र यहाँ लगायो भने 1 विकको पनि हेरौँ है, 1 विक लगाएर यहाँ हामीले फिल्टर गर्ने हो। फिल्टर गरिसकेपछि 1 विक लास्ट हेर्ने हो भने त 58 नम्बरको एग्रेसिभ बाइङ रहेछ। जुन यहाँनिरको एग्रेसिभ बाइङ देखिएको छ यो चाहिँ 58 नम्बरले चाहिँ यो स्टक किनिरहेको रहेछ भन्ने देखियो है। यहाँ हेर्ने हो भने 3,67,000 किता यसले 58 नम्बरले किनेको छ, त्यसै गरी 62 नम्बरले किनेको छ र यहाँ 4 नम्बरले किनेको छ भने यसमा चाहिँ स्ट्रङ स्मार्ट मनी इन्ट्री गरिरहेको छ, गरेको छ भन्ने चाहिँ यसले देखायो है। र अब सेलिङ कसको छ त भनेर हेरौँ। 44 नम्बरको हेर्ने हो भने 2,72,000 किता छ र यहाँ हेर्ने हो भने एकदमै उ छ भनेपछि स्ट्रङ के देखियो त, बाइङ नै स्ट्रङ देखियो। अब यसबाट हामी के बुझ्न सक्छौँ भने मार्केटमा निफ्राका बायरहरू एक्टिभ छन्, स्मार्ट मनीको इन्ट्री छ भनेर हामीले बुझ्यौँ। र यति बुझिसकेपछि अब हामीले के गर्ने त, यो स्टक कति क्यापको हो त, यो हाई क्याप हो कि लो क्याप हो कि मिड क्याप हो भनेर पनि त छुट्याउनु पर्यो। हाई क्याप बिस्तारै बढ्छ, लो क्याप एकदमै स्पिडमा बढ्छ र मिड क्याप पनि ठिक्क ठिक्क तरिकाले बढ्छन्। त्यो पनि हामीले के गर्नुपर्छ त, किन्नुभन्दा पहिला स्टकको चेक गर्नुपर्छ। र त्यसका लागि अझ हामीले कहाँ जाने त, नेप्से अल्फाको वेबसाइटमा जाने। नेप्से अल्फाको वेबसाइटमा आइसकेपछि एकैछिन लोड हुन्छ र यहाँ आउने अल्फा स्क्रिनमा आउने। अल्फा स्क्रिनमा आइसकेपछि लिस्टेड सेयर भन्ने छ, यसमा क्लिक गर्ने है। लिस्टेड सेयरमा क्लिक गरेर एकछिन लोड हुन दिने, लोड भइसकेपछि खुल्छ है, अलिकति टाइम लिन्छ। र यहाँ आइसकेपछि यस्तो इन्टरफेस देखा पर्छ र अलिकति तल आउने। तल आइसकेपछि तपाईहरूले चाहिँ के गर्ने, यहाँनिर सर्च गर्ने है। अब यहाँनिर तपाईहरूले के सर्च गर्नुभन्दा पनि अब यो कुन सेक्टरको हो त, सबैभन्दा पहिला हामी यसको फ्लोटेड कित्ता हेरिरहेछौँ। सेक्टर लगाउने, सेक्टरमा यो इन्भेस्टमेन्ट सेक्टरको हो भनेर हामीलाई थाहा छ। अब इन्भेस्टमेन्ट सेक्टरमा अब लो क्याप हो कि हाई क्याप भनेर यहाँ देखाउँछ। अब हेर्दाखेरि के देखिन्छ त, अब आउटस्ट्यान्डिङ सेयर लेखेको हेर्ने है। यहाँ अब सिम्बल छ, कम्पनी छ, एलटिपी छ, last trading power, share outstanding भन्ने छ र फ्लोटेड सेयर भन्ने छ भने यो फ्लोटेड सेयर भनेको के हो त, मार्केटमा कति कित्ता कारोबार हुँदैछ नि त यो कम्पनीको भनेर देखाउँछ। र यो फ्लोटेड सेयरमा एकचोटि क्लिक गर्यो भने हाईदेखि लो यसरी देखाउँछ है। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ अब सबैभन्दा हेर्ने हो भने फ्लोटेड सेयर सबैभन्दा कम कसको रहेछ इन्भेस्टमेन्टमा, यो हाथोएको रहेछ। अब सबैभन्दा बढी हेरौँ है, अझ हामी अर्कोचोटि गरौँ भने सबैभन्दा बढी फ्लोटेड सेयर भएको यो निफ्रा नै रहेछ। कति कित्ता रहेछ त हामीले हेर्ने हो भने 8 करोड 64 लाख रहेछ है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर 8 करोड 64 लाख कित्ता यसको फ्लोटेड सेयर रहेछ। त्यसै गरी दोस्रोमा एचआइडिसिएल रहेछ भने इन्भेस्टमेन्ट सेक्टरको सबैभन्दा बढी क्याप भएको स्टक रहेछ। यसमा चाहिँ अब बिस्तारै बढ्छ यो स्टक भनेर हामीले थाहा पायो। र यो स्टक अब किन्ने कि नकिन्ने भनेर डिसिजन गर्नका लागि के गर्नुपर्छ त, पछिल्लो समय चाहिँ कस्ता स्टक बढिरहेका छन् त भनेर हेर्नुपर्ने हुन्छ। अब फ्लोटेड क्याप हाई भएका, लो प्राइस भएका स्टक बढिरहेछन् भनेपछिमा अब प्राइस पनि हेर्ने, प्राइस अब यहीँ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरको सबैभन्दा सस्तो कम्पनी यही रहेछ, निफ्रा नै रहेछ भने यो स्टकलाई हामीले के गर्न सक्छौँ त, किन्न सक्छौँ। र यसले नेप्सेमा 1.38% इम्प्याक्ट पार्ने रहेछ भने हामीले अहिलेसम्म तपाईलाई सेयर बजारको एनालाइसिस कसरी गर्ने र स्टक कसरी सेलेक्सन गर्ने भनेर भन्यो। कुनै पनि स्टक किन्नुभन्दा पहिला हामी के गर्ने रहेछौँ त, सबैभन्दा पहिला त मार्केटको सामान्य जानकारी लिने रहेछौँ। सामान्य जानकारी लिनका लागि हामी नेप्सेको वेबसाइट हेर्ने रहेछौँ। नेप्सेको वेबसाइट हेरिसकेपछि हामीले बढिरहेको घटिरहेको उसको ट्रेन्ड के कस्तो छ भनेर बुझ्ने रहेछौँ। त्यति गरिसकेपछि त्यसपछि हामी के गर्ने रहेछौँ त, टप टर्न ओभरमा कुन कुन स्टक आइरहेका छन् भनेर यसो हेर्ने रहेछौँ र विशेष गरी 20वटा स्टक हेर्ने रहेछौँ। र ती 20वटा स्टक हेरिसकेपछि अब हामीले मार्केट कस्तो छ त भनेर हामी के गर्छौँ त, यहाँ चार्ट हेर्छौँ। चार्ट हेरेर मार्केटको सामान्य जानकारी लिन्छौँ। जानकारी लिइसकेपछि अब मार्केटमा कुन ब्रोकरले के गरिरहेछ भनेर हामी ब्रोकरको समरी हेर्छौँ त मार्केटको समरी हेर्छौँ। मार्केटको समरी हेरिसकेपछि एउटा स्टक फाइन्ड गर्छौँ है, एउटा दुईटा स्टक कति हुन्छ। मैले त अहिले 58 नम्बर मात्रै ब्रोकरको हेरेँ भने 58को, 42को, 45को, 41को तिनीहरूको हेर्ने, टप कारोबारमा को को स्टक आएका छन् तिनीहरूको इन्डिभिजुअल तरिकाले हेर्ने। त्यति हेरिसकेपछि तपाईहरूले के गर्ने त, स्टक पिक गर्ने र त्यो स्टकको पुरै एनालाइसिस गर्ने। अहिले मैले जसरी निफ्रा गरेँ, यति गरिसकेपछि तपाईँले किन्ने नकिन्ने डिसिजन त्यसपछि लिने हो। यसरी तपाईहरूले के गर्न सक्नुहुन्छ त, स्टक सेयर बजारमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू हामी आउने भिडियोहरूमा गर्ने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।